सूचना सूचना सूचना, कृष्ण बोहराले मेरो बुढी लगिदिएको सूचना।
कुन ठाउँको देवकुमार दाई कृष्ण बोहरा?
दैलेख जिल्लाको सर, लगेको।
यसले लगो तपाईँको श्रीमती। यी 10 जनाको चाहिँ आमाको नानी बाबुको श्रीमती चाहिँ यो कृष्ण बोहरा भन्ने यो मान्छेले, यहाँ हेर्नु है म नजिकै ल्याएँ, यो मान्छेले चाहिँ उडाइदिएको हो 10 जनाको नानीको आमा।
नमस्कार बिरु सर, यो दैलेख जिल्लाको कृष्ण बोहराले मेरो श्रीमती लगेको छ दैलेख जिल्लाको।
नमस्कार।
यो मनकुमारी राई, उसको आइडीमा माया राई भन्ने छ सर। यसलाई हजुर टिकटक आइडीमा तुरुन्त खोजिदिने बेला भयो।
टिकटक आइडीमा। दर्शकबिन, अन्तत झापाको दुर्गापुरबाट देवकुमार राईको श्रीमती माया राई, मनकुमारी राई 10 जनाको नानीको आमा हराइरहेको भन्ने खबर तपाईँहरूमाझ हामीले चाहिँ प्रसारण गरिरहेका थियौँ। अन्तत दैलेख जिल्लाका चाहिँ कृष्ण बोहराले चाहिँ उहाँको श्रीमतीलाई लगेर फरार भएका रहेछन्। दर्शकबिन, उहाँको अभिषेक छेत्री नामको टिकटक आइडीमा उहाँको श्रीमतीको चाहिँ भिडियोहरू बारम्बार अपलोड भइरहने, सेकेन्ड सेकेन्डमा अपलोड भइरहने अवस्था छ अहिले भने। अहिले चाहिँ दैलेख जिल्लाको चाहिँ कृष्ण बहादुर मोहराले अथवा कृष्ण बोहराले होइन, दैलेखको कृष्ण बोहराले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ उडाइदिएको खबर तपाईँहरूमाझ हामीले ल्याएका छौँ।
हजुर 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 सर,
अन्तत उहाँ देवकुमार राई दाईको चाहिँ श्रीमती दैलेखका चाहिँ कृष्ण बोहराले विवाह गरेर चाहिँ लगेको, झापाको दुर्गापुरबाट लगेको र अहिले फरार रहेको र चाहिँ दैलेखका चाहिँ कृष्ण बोहराको चाहिँ टिकटक आइडी अभिषेक छेत्रीमा चाहिँ बारम्बार चाहिँ देवकुमार राई दाईको चाहिँ श्रीमती माया राई, मनकुमारी राईले चाहिँ भिडियो अपलोड गर्ने गरेको हामी सँगै रहनु होला। फोटो बोकेर आउनु भएको छ। यता चाहिँ उहाँको श्रीमतीको दाहिने हातमा फोटो बोक्नु भएको छ भने देब्रे हातमा चाहिँ उहाँको चाहिँ जारको फोटो बोक्नु भएको छ है।
हजुर
हामीले अब जारै भन्यौँ, उहाँको श्रीमतीको प्रेमीको फोटो बोक्नु भएको छ, उहाँको चाहिँ जार, नेपाली शुद्ध भाषामा भन्ने हो भने म चाहिँ पीडित देवकुमार दाईसँगै म कुराकानी गर्न चाहन्छु। देवकुमार दाईसँग हामी सँगै रहनु होला। दाई सेवा।
नमस्कार।
ठ्याक्कै दाई, दैलेखको चाहिँ कृष्ण बोहराले तपाईँको श्रीमती लगिदिएछन् होइन, हरायो भनेर हामीले सूचना गरेका थियौँ, आज लगिदियो, अचम्मै भयो फोटो बोकेर।
हजुर हजुर हजुर, लगिदियो सर। अचम्म अचम्म, मलाई थाहा पनि थिएन।
हामीले उसको टिकटक आइडीबाट यसो सर्च गर्दाखेरि दैलेख रहेछ घर होइन।
हजुर हजुर,
यो फोटो बोक्नु भएको छ नि, देब्रे हातमा कसको फोटो बोकेको उता देखाइदिनु त दर्शकहरूलाई।
यो मेरो अब जारै भन्नु त होला नि।
यो चाहिँ यसको नाम के परे?
यसै अभिषेक छेत्री छ टिकटकमा।
टिकटकबाट के पत्ता लाग्यो हाम्रो? अभिषेक छेत्री। तर खास नाम चाहिँ के रहेछ यसको, यो केटाको जारको, यो केटाको कृष्ण बोहरा, दैलेख जिल्लाको कृष्ण बोहरा।
हजुर, यो केटाको के पो भनेको थियो नाम? कृष्ण बोहरा।
यता यो दाहिने हातमा बोक्नु भएको यो फोटो
यो चाहिँ टिकटक आइडीमा माया राई छ, शुद्ध चाहिँ उसको नाम चाहिँ मनकुमारी राई हो। के अरे नागरिकता शुद्ध पनि लगेर गएको छ।
नागरिकता पनि लग्यो तपाईँको श्रीमतीले।
हजुर हजुर, नागरिकता शुद्ध पनि लगेको छ।
ओहो हो, नागरिकता चाहिँ किन लगेको अरे दाइ?
अब नागरिकता पनि लगेको छ सर, अरू अरू पनि छ, ऋणहरू पनि धेरै पारिराखेको छ।
ऋण पनि धेरै पारो दाइलाई मैले अलि माथि नै लगेँ।
हजुर, लगभग लगभग 2 लाख जस्तो ऋण छ।
ऋण चाहिँ किन पारो तपाईँको श्रीमतीले, मायाले?
ऋण पनि सर खोइ के गरेर पैसा चलायो के गरो, गाउँको मान्छेको होइन सर, उसको छ सहाराको।
गाउँको मान्छेको अनि जीवन ए सारा नेपालको 2 लाख रुपियाँ ऋण खाएर बुढी फरार भयो जारसँग।
हजुर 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 हजुर
दर्शक पनि हामी सँगै रहनु होला। सारा नेपालको वित्तीय संस्थाको चाहिँ ऋण 2 लाख रुपियाँ खाएर चाहिँ झापा दुर्गापुरका चाहिँ देवकुमार राईको चाहिँ श्रीमती माया राई, मनकुमारी राई चाहिँ दैलेखका चाहिँ कृष्ण बोहरासँग चाहिँ उनी फरार भएका छन्। हामीले यो फोटो पनि सार्वजनिक गर्छौँ। यो फोटो तपाईँलाई देवकुमार दाईले ठुलो फोटो यहाँ देखाएर आउनुभएको छ हामीसँग। यही चाहिँ जार हो, उसको नाम के अरे कृष्ण बोहरा। मैले दाईलाई नजिकै पनि ल्याएँ, तपाईँलाई यहाँ नजिकै देखाउँदैछु। यो केटा देख्नुहुन्छ भने बिरु लिम्बूको चाहिँ मिडियाबाट मैले सार्वजनिक गर्दैछु। यो केटाको नाम हो कृष्ण बोहरा। यही कृष्ण बोहराले चाहिँ झापाको चाहिँ यहाँ हाम्रो देवकुमार राई दाई हुनुहुन्छ, उहाँको श्रीमती यो माया राई होइन दाई, माया राई, नागरिकताको नाम चाहिँ मनकुमारी राई हो।
हजुर हजुर, माया राई, मनकुमारी राई।
मनकुमारी राईलाई चाहिँ कृष्ण बोहराले चाहिँ यो कृष्ण बोहराले चाहिँ लगिदिएको छ। देख्नुहुन्छ भने तपाईँहरूले सम्पर्क गरिदिनु होला यो कृष्ण बोहरालाई। हामी सँगै रहनु होला, दाईसँगै हामी कुराकानी गर्छौँ, हामी सँगै रहनु होला। दाई, तपाईँको श्रीमती जुन यो ल्याएर आउनुभएको छ फोटो, उहाँ चाहिँ कतिजनाको नानीको आमा अरे?
हजुर, 10 जनाको नानीको आमा।
10 जनाको नानीको आमाले बिहे गर्छ जस्तो लागेको थियो?
होइन, मलाई त त्यस्तो शङ्का थिएन सर, यस्तो गर्छ भनेर मलाई एउटै लागेको थिएन।
कल्पना गर्नुभएको थिएन।
थिएन थिएन, अचम्मै गर अचम्मै।
अचम्मै गरो, अचम्मै गरो, लाजै बनायो।
हजुर, नातिहरू 5 जना छ, नाति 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 नाति।
नाति नाति, छोराको एउटा नाति, छोरीहरूको
हजुर, जेठीको दुईवटा एउटा नाति छ, माइलीको 3टा छ।
एउटा नाति, माइलीको 3टा नाति नै नाति, मनकुमारी राईको तपाईँको श्रीमतीको
हजुर हजुर, जम्मा हजुर हजुर, जम्मा 5 जना नातिहरू छ।
जम्मा 5 जना नातिहरू। उमेर कति वर्षको भयो यो तपाईँले फोटो ल्याउनु भएको छ नि माया राईको?
40 41, हजुर 41 पुग्यो।
40 वर्ष ठ्याक्कै पुग्यो, ए 41 वर्ष पुग्यो। तपाईँ उमेरले कति पुग्नुभयो देवकुमार दाई?
म 45 46।
45 46। 41 वर्षको उमेरमा 16 वर्षको जवानी चढेछ श्रीमतीलाई होइन?
हजुर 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 हजुर।
माइतीहरूलाई सुनाउनु भयो?
माइतीहरूलाई सुनाएको छु सर, उहीँ घरमै पनि पुगेँ।
के भन्नुभयो माइतीले? त्यहाँ पुग्दा के भन्नुभयो माइतीहरूले?
अब माइतीहरूले पनि के सल्लाह दिन्छ र, अब यस्तो बुढेसकालमा गयो दुःख पाउँछ, यस्तै यस्तै कुरोहरू गरे, सबैजनाले त्यसै भनौँ।
माइतीले त्यसो भन्नुभयो।
हजुर, माइली चाहिँ बहिनीकोमा त भोइस मेसेजहरू पठाएको रहेछ, झुटो झुटो बोलेको रहेछ। मलाई प्रत्येक प्रत्येक दिन कुट्छ, कुटेको कुटेकै कुटेको कुटेकै गर्छ, त्यही भनेर हिँडेँ म रुँदै रुँदै त्यो केटा भएको ठाउँसम्म पुगेँ पनि भनेको छ।
के भनेर झुटो गरेछ? राम राम राम। लो यो बोक्नु तपाईँले नै।
यही केटा हो।
केटा यही हो।
हजुर
दर्शक पनि हामीसँग रहनु होला। अब चाहिँ हामी चाहिँ दैलेखका चाहिँ कृष्ण बोहरासँग विवाह गरेर जाने मनकुमारी राईको श्रीमानसँग हामी कुराकानी गर्छौँ, हामीसँग रहनु होला। ल तपाईँ बोल्नु, म यताबाट। ल देवकुमार दाई, ठ्याक्कै तपाईँले यो हातमा ल्याउनु भएको छ नि, यो दाहिने हातको चाहिँ तपाईँको श्रीमती माया राई मनकुमारी राई होइन, यो देब्रे हातको चाहिँ तपाईँको जार, जारको नाम के अरे?
हजुर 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 सर, हजुर। जार हो, जारको नाम अभिषेक छेत्री छ उसमा आइडीमा।
छेत्री।
अर्को के पो थियो टिकटकमा चाहिँ?
टिकटकमा चाहिँ अभिषेक छेत्री छ।
हजुर
यो यसको खास नाम कृष्ण बोहरा रहेछ होइन?
कृष्ण बोहरा, हजुर, दैलेख जिल्लाको रहेछ सर, अहिले पत्ता लाग्यो।
कुन जिल्लाको रहेछ यो केटो? अहिले पत्ता लाग्यो नि होइन?
हजुर, तपाईँहरूले गर्दा पत्ता लाग्यो, नभए त।
बिरु लिम्बूले गर्दा पत्ता लाग्यो, बिरु लिम्बूको मिडियामा आउँदाखेरि।
हजुर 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 हजुर।
ठ्याक्कै तपाईँलाई अहिलेसम्म त्यो हामीले मिडियामा भिडियो प्रसारण गरेको, त्यो खोजी तलासको भिडियो प्रसारण गरेको भिडियो बजाउँदाखेरि तपाईँको श्रीमतीले सोसियल मिडियाहरू ब्लक गरेकोहरू खोलो कि खोलेन?
खोलेको छैन सर, खोलेको छैन। अझ बहिनीकोमा पनि खोलेको छैन, कसैकोमा खोलेको छैन।
अहिलेसम्म खोलेन। उसको यो जस्तो माया राईको मनकुमारी राईले कसलाई चाहिँ कन्ट्याक्ट गर्दो रहेछ उसको माइती पक्ष?
माइती पक्षलाई खोइ कन्ट्याक्ट गरेको छैन होला सर, उता पनि कन्ट्याक्ट गरेको, कन्ट्याक्टमा आएको छैन अरे इन्डिया पनि।
ए इन्डिया पनि कन्ट्याक्ट आएको छैन।
हजुर, माइली बहिनी छ।
इन्डियामा को छ उता उसको? माइली बहिनी, माइलीसँग पनि कन्ट्याक्टमा आएको छैन।
भोइस मेसेज पठाएको रहेछ सर।
भोइस मेसेजमा के भनेको रहेछ?
वा दिनै पछि कुटेको कुटेकै गर्छ मलाई, त्यही भनेर खप्नु नसकेर।
दाइले कुट्नुहुन्थ्यो मजाले
होइन, कुटेको थिइनँ सर, त्यो दिन त ससुरा आएर बसिराखेको थियो, ऊ चाहिँ मातेर दिनभरि बसिराखेको छ।
लुवाट भएर ससुरालाई नि तपाईँको ससुरा बुवालाई खाना पाना पनि दियो के त त्यो दिन?
हजुर, दिएन दिएन, ऊ आफै ल्याउँदै खायो भन्थ्यो ससुरा बुवाले पनि।
ए रक्सी खाएको खाइ।
हजुर, अनि साइली साली पनि थियो, तर ऊ चाहिँ हामीसँगै काम गर्नु गएको थियो।
साइली सालीले के भन?
अनि भरे आएर किन यसरी खाएर बसेको, अनि भेना चाहिँ मर्ने गरी काम गरेर आउँछन्, किन तिमी चाहिँ खाएर बसेको भन्दा उल्टै हप्काएछ, तेरो पैसा खाइदिएको छु र मेरै पैसा खाएको छु भनेर त्यसरी भनिदिएछ बहिनीलाई।
ए बहिनीलाई त्यसो भन्दैछ।
हजुर
10 जनाको नानीको आमाले त्यसो भनौँ।
हजुर।
10 जनाको नानीको आमाले तपाईँको श्रीमतीले झारसँग प्रेमीसँग विवाह गर्दा त छाँगाबाट झर्नुभयो होला।
होइन, अब झर्नु पनि के झर्नु सर, अब त्यस्तो केही चाल पाइएन। अब पैसा चाहिँ बिगारिराखेको छ सङ्घ संस्थाको, 2 लाख रुपियाँ, लगभग लगभग 2 लाख रुपियाँ छ।
पैसा कति पो बिगाएर भन्नुभयो अघि?
अर्को किस्ता पनि छ, दुईवटा किस्ता छ।
अर्को कुनकोबाट छ दुईवटा किस्ता?
अर्को चाहिँ याद भएन सर, माथि महिना महिनामा त्यो चाहिँ तिर्छु। यसै गरेर खाइसकेको रहेछ कि यिनीहरूले पैसा।
ए उसले किस्ताबाट निकाल्दै खाँदै निकाल्दै खाँदै भनेपछि कसरी तिर्नुहुन्छ नि अब 2 लाख रुपियाँ पैसा सारा नेपालको चाहिँ?
हजुर हजुर। अब भेटेपछि यिनीहरूले पनि त तिर्छ होला नि सर।
यो तपाईँको जार
यही दुईजना भएर खाएको हो यो पैसा।
यो दुईजनै भएर खाएको, कृष्ण बोहरा र तपाईँको श्रीमती माया राईले नै खाएको, मनकुमारीले नै।
हो हो, यिनीहरूले हो मलाई डुबाइराखेको।
सारा नेपालबाट निकालेको, सारा नेपालबाट 2 लाख निकालो, अचम्मै गरो, ऋण निकाल्दै पहिला जाने होइन।
हजुर
अब के गर्ने देवकुमार दाई, यो तपाईँको श्रीमतीलाई घरमा फिर्ता ल्याउने कि के गर्ने?
म ल्याउँदिनँ सर, यो पैसा तिरिदिनुपर्छ, म ल्याउँदै ल्याउँदिनँ। अस्ति त्यो जुन सूचना निकालेकोमा चाहिँ मैले यो सार्वजनिक गरिनँ। अब यो चोटि चाहिँ अब गएको हो भनेर थाहा पाइसकेपछि यो पैसा चाहिँ तिर्नुपर्छ। यसको मसँग सबै छ, मैले सही गरेको छ। त्यो जुन जुन सङ्घ संस्थाबाट निकालेको छु पैसा, यसको सबै त्यहाँ तिरेको रेकर्डहरू छ। अब त्यो खातामा छँदैछ, प्रमाणै प्रमाण छ मसँग।
प्रमाण सबै छ।
हजुर, यसले निकालेको पैसाको प्रमाण छ। सही त मैले गरिदिनु पर्यो, सही नगरी मैले नगरी निक्लिँदैन पैसा।
मनकुमारीले हेर्दैछ, के भन्ने मनकुमारीलाई अन्तिममा प्रेमीसँग फरारको हुनेलाई?
अब अन्तिममा के भन्नु र सर, अब यो पैसा जसरी खाएको छस् दुईजना भएर त्यसरी नै तिर। मेरो छोराछोरीलाई त्यत्रो काम गर्दा पनि पुर्याउनु सक्थिनँ, तैँले यसरी फाल्टो फाल्टो पैसा ल्याएर खाएको छस्, यो पैसा तुरुन्तै तिर्नुपर्छ तिमीहरू दुईजना भएर।
2 लाख रुपियाँ पैसा सारा नेपालको।
हजुर, सारा नेपालको र त्यो अर्को ब्याङ्कको तिर्नुपर्छ। जसरी खाएको छस् त्यसरी तिरेर तिमीहरू मुक्त भएर जाने, फर्काएर ल्याउने कुरो छैन।
जसरी गएको छस् त्यसरी बाटो दिएर पठाउने हो, पैसा तिर्नु पर्यो।
सारा नेपालको 2 लाख रुपियाँ ऋण निकालेर बुढी पहिला गयो।
सारा नेपालको होइन, अर्कोसँग छ सारा नेपालको सर।
सारा नेपालको पनि 2 लाख निकाल्यो होइन?
2 लाख होइन, 1 लाख छ,
ए 1 लाख, अर्कोको 1 लाख, जम्मा दुईटा वित्तीय संस्थाबाट पैसा निकालेर श्रीमती फरार भयो।
अर्कोको 1 लाख छ। हजुर।
जारले पनि हेर्दैछ यो कृष्ण बोराले, दैलेखको यो जारले, तपाईँको श्रीमती उडाउने यो जारले, यसलाई के भन्ने यो कृष्ण बोरालाई? यो
अब यो कृष्ण बोहराले अब जस्तै मेरो बुढी लगेको छ त्यसरी नै अब तिमीहरू दुईजना भएर खाएर सकेको यो पैसा 2 लाख रुपियाँ, यो पैसा तिरिदेऊ अनि तिमीहरू जेसुकै गर, जहाँसुकै जाऊ, मलाई मतलब छैन।
2 लाख रुपियाँ। जहाँसुकै जाऊ। यो कृष्ण बोराको पनि बुढीले छोडेको रहेछ नि त।
बुढीले छोडेको रहेछ, यही बिहोराले छोडेको, यो दुनियाँसँग लागि हिँड्ने, त्यसै छोड्दैन नि मान्छेले सर।
4 वर्षको एउटा छोरा रहेछ फेरि होइन?
हजुर।
म आएँ त्यतै, अब अलि पर जानु सकौँ, यो पहिलो एपिसोडको सकौँ अनि ल यहाँ। दर्शकबिन, हामीले चाहिँ हराइरहेका चाहिँ मनकुमारी राई भनेर चाहिँ तपाईँहरूमा आज हामीले चाहिँ हिट टिभी नेपालमा बिरु लिम्बूको मिडियामा चाहिँ हामीले भिडियो सामग्री प्रसारण गरिरहेका थियौँ केही दिन अगाडि। अहिले पत्ता लाग्यो दैलेखका चाहिँ कृष्ण बोहराले चाहिँ देवकुमार राई दाईको, दैलेखका कृष्ण बोहराले चाहिँ देवकुमार राई दाई जो पीडित हुनुहुन्छ, 10 जनाको बाउ हुनुहुन्छ उहाँको 10 जनाको आमा, उहाँको श्रीमती, 10 जनाको चाहिँ आमाको नानी बाबुको श्रीमती चाहिँ यो कृष्ण बोहरा भन्ने यो मान्छेले, यहाँ हेर्नु है म नजिकै ल्याएँ, यो मान्छेले चाहिँ उडाइदिएको हो 10 जनाको नानीको आमा। यो केटाको बुढीले छोडेको पनि रहेछ उसको बाउले भनेअनुसार। उसको बाउलाई पनि म मिडियामा ल्याउँछु, घाँस काट्दैछु, दैलेखमा छु बिरु सर भन्नुभएको छ। कृष्ण बोहरा को भन्दाखेरि मेरो छोरा भन्नुभएको छ यसको चाहिँ बाउले। बाउ र चाहिँ माया राईको श्रीमानसँग पनि म छलफल गराउँछु प्रत्यक्ष टेलिफोनमा, हामी सँगै रहनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र यो अर्का घरबार बिगार्ने कृष्ण बोहरालाई तुरुन्त चाहिँ देवकुमार राई दाईको चाहिँ 2 लाख रुपियाँ पैसा सारा नेपाल र अर्को चाहिँ वित्तीय संस्थाबाट निकालेर चाहिँ खाएको रहेछ यो दुईजना मिलेर, यो पैसा पनि तिर्नु होला, म यही भन्न चाहन्छु। अब म चाहिँ 10 जनाको नानीको आमा लाने कृष्ण बोहराको बाउ र चाहिँ यता चाहिँ हाम्रो देवकुमार राई दाईसँग गरेको एक्सक्लुसिभ कुराकानी लिएर आउनेछु, हामी सँगै रहनु होला।